धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो। त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आततायीहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। हिजो नै आततायीहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो। घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै, प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो। उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा, समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ। हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ।